हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज तपाईहरु समक्ष मैले पूजाको लागि पूजा कोठामा, आफ्नो घरमा, आफ्नो मन्दिरमा 11वटा कुराहरूमा ध्यान दिने कुराहरू, जसलाई हामीले पूजा त हामीले सबैले गर्छौं, किनभने हाम्रो प्रत्येक दिनको शुभारम्भ स्नान पछाडि केही पूजा अर्चनाबाट सुरु हुन्छ। आज तपाईहरु समक्ष यस अनलाइन टेलिभिजनको माध्यमबाट म दैनिक पूजामा, नित्य पूजामा 11वटा कुराहरूमा ध्यान दिनु पर्ने कुराहरूमा तपाईहरुलाई लिएर जाँदैछु। अधिकतर धेरै हामीले पूजा त गर्छौं, तर पूजाको पूर्ण फल र पूर्ण पूजाबाट पूर्ण सफलता हामीले यी 11वटा नियमहरूलाई ध्यान दिइसके पछाडि हामीले त्यसको फल पनि प्राप्त गर्दछौं। सर्वप्रथम पूजा भनेको कुरो हामीले पूजा कोठा आफ्नो सुविधा अनुसार आफ्नो स्थान पनि बनाएका हुन्छौं, तर पनि बनाउनु भएको छ, बनाउनेवाला हुनुहुन्छ भने पहिलो नियम हो पूजा गर्दाखेरि पूजा गर्ने ठाउँ हाम्रो पूर्व या उत्तर दिशाको स्थानतिर हुनुपर्दछ। किनभने जसको घरमा पूजा कोठा यानि कि मन्दिर, जहाँ भगवानको स्थान पूर्वपट्टिदेखि उत्तरपट्टिको साइडसम्म पूर्व, आग्नेय, ईशान यी कोणहरूमा यदि रहेको हुन्छ भने त्यो घरमा सुख, शान्ति, समृद्धि र प्रसन्नता आफै भरिएर जान्छ। त्यसो भएको हुनाले घरमा मन्दिर बनाउँदा पूर्वदेखि लिएर ईशानपट्टिको कोणसम्म घरमा बनाउनु भयो, मन्दिर स्थापना गर्नुभयो भने तपाईलाई सुख, शान्ति, समृद्धि, प्रसन्नता प्राप्त हुन्छ। दोस्रो नियम, घरमा पूजा गर्दाखेरि या त पूर्व या त उत्तर फर्केरै पूजा गर्ने स्थानको निर्माण गर्नुभयो भने तपाईलाई एक प्रकारको शरीरमा आत्मबल बढेर जान्छ र प्रत्येक दिन थालिएका कार्यहरू, मन्दिरमा गएर एउटा दियो बालेका कार्यहरूबाट पनि तपाईलाई सफलता प्राप्त हुन्छ। र दोस्रो नियम, सधैँभरि पूजा गर्दाखेरि यस्तो ठाउँमा भगवानलाई राख्ने या आफ्नो मुख, पूजाकर्ताको मुख पूर्व या उत्तर दिशातिर हुनु शुभ मानिन्छ। किनभने यो ठाउँमा पूर्व या उत्तर फर्केर पूजा गर्नाले एक प्रकारको आत्मबल, एक प्रकारको ऊर्जा, सहनशीलता हामीलाई जीवनमा सधैँभरि प्राप्त हुन्छ। यो व्यवस्थापन गरेर पूजा कोठाको निर्माण गर्नुभयो भने सफलता प्राप्त हुन्छ। तेस्रो नियम रहेको छ पूजा कोठामा तेस्रो नियम, भगवानका फोटाहरू धेरै गरम, धेरै भारी, धेरै ओजन भएका धेरै ठुलाहरू मूर्तिहरू नराख्नुहोला। साना मूर्तिहरू, ठिक्कका मूर्तिहरू राख्नुहोस्, जसले गर्दा तपाईँको मति, तपाईँको मन एक प्रकारले त्यो मन त्यो मूर्तिमा लगेर एक प्रकारको एकाग्रता अथवा त्यो मूर्तिमा भाव सधैँभरि सफलताको भाव आइरहोस्। त्यसैले धेरै ठूला मूर्तिहरू किन्नबाट जोगिनुहोस्, साना चिटिक्क परेका मूर्तिहरू राख्नुहोला। टुटफुट नभएका मूर्तिहरू, खण्डित नभएका मूर्ति फोटाहरू राख्नुभयो भने एक प्रकारको तपाईँलाई प्रसन्नता र तपाईँलाई सुख शान्ति र तपाईँको घरमा लक्ष्मीको पनि वास रहनेछ। पूजाको लागि चौथो नियम, भगवानलाई कहिले पनि फूल पातीहरू अथवा फलहरू चढाउँदा कहिले पनि मुख ढाकिदिएर नचढाउनुहोला। अधिकतर धेरै हामीले पूजा त गरिरहेका हुन्छौँ, जहाँ भगवानको मूर्तिहरू हुन्छ, जुन मुख आकृतिहरू रहेको हुन्छ, त्यो मुखमा सधैँभरि फूलमाला अबिरहरूले ढाकिदिएको हुन्छौँ। त्यस्तो कदापि पनि नगर्नुहोला। फूलमालाहरू अलिकति टाढैबाट राखिदिनुहोला, फूलमालाहरूले भगवानको मुख नछोप्नुहोला। भगवानको पूजा कोठामा अर्को पाँचौं कुरामा ध्यान दिनुपर्ने कुरामा रहेको छ, भगवानको जुन कोठा राख्नु भएको छ त्यो कोठामा धेरै अँध्यारो नभएका, त्यहाँ वेस्टेज जुन खेर जाने चिजहरू, जहाँ काम नलाग्ने चिजहरू त्यहाँ कदापि पनि नराख्नुहोला। त्यहाँ प्रयोग भइराख्ने सामानहरू राखिराख्नु भयो भने त्यो घरमा आर्थिक सम्पन्नता बढिरहन्छ। भान्सा कोठामा भगवानका फोटा मूर्तिहरू कदापि पनि नराख्नुहोला। यस्तो गर्नुभयो भने एक प्रकारको हरेक कार्य व्यवधानहरूमा असफलता प्राप्त हुन सक्दछ। पूजाको लागि सातौं नियम रहेको छ, छ भने शङ्ख नभए पनि घण्टा बिहान बेलुका अवश्य पनि बजाउनुहोला। जुन घरमा बिहान बेलुका शङ्ख अथवा घन्टी भए पनि, घन्टी मात्रै भए पनि बजिरहन्छ भने त्यसले नकारात्मक जति पनि ऊर्जाहरू थिए त्यसलाई समाप्त गरिदिएर सकारात्मक ऊर्जालाई यसले सधैँभरि बोल्याउँछ, निम्त्याउँछ र एक प्रकारको लक्ष्मीको पनि वास हुन्छ, देवी देवताहरूको वास हुन्छ। घन्टी अवश्य पनि बजाउनुहोला। आठौं नियम, औँसीको दिन, संक्रान्तिको दिन, आइतबारको दिन सूर्यास्त पछाडि कहिले पनि तुलसीको पत्ता नटिप्नुहोला। यदि गंगाजल र तुलसी पत्र घरमा राख्नु भएको छ भने कहिले पनि बासी रहँदैन, सधैँभरि पवित्र रहिरहन्छन् तुलसीको पत्ता, मञ्जरीहरू। त्यसो भएको हुनाले गंगाजल, तुलसी पत्र टिप्दाखेरि यो कुराहरूलाई हजुरहरूले ध्यान दिनुहोला। पूजाको लागि नौ नियम रहेको छ, जुत्ता, चप्पल, पर्स, बेल्टहरू जति पनि छालाका सामग्रीहरू छन् पूजा कोठामा कदापि पनि नराख्नुहोला। यसले तपाईँलाई एक प्रकारको हीनत्वको बोध, एक प्रकारको आत्मबललाई घटाइदिने, नैराश्यता प्रदान गरिदिराख्ने हुन्छ। त्यसो भएको हुनाले छालाका सामग्रीहरू पूजा कोठामा नराख्नुहोला। दशौं नियम, पूजा कोठामा दशौं नियम, जुन भगवानलाई चढाएका फूलपातीहरू हुन्छन्, ओइलिएका फूलहरू हुन्छन्, जो मुर्झाइएका फूलहरू हुन्छन्, ओइलाइसकेका हुन्छन्, ती ओइलाएका फूलहरू पूजा कोठामा कदापि पनि नराख्नुहोला, त्यसलाई अलग्गै बाहिर राख्नुहोला। यस्तो गर्नुभयो भने दरिद्रताको आगमन हुन सक्छ, लक्ष्मी रुष्ट हुन सक्नुहुन्छ। त्यसो भएको हुनाले भगवानमा चढाइसकेका फूलहरू, जुन ओइलाएका फुलहरू हुन्छन् त्यो पूजा कोठाभरि कदापि पनि नराख्नुहोला। र पूजाको लागि 11औं यानि कि अन्तिम नियम रहेको छ, भगवानलाई बेलुका आफू शयन गर्नुभन्दा अगाडि जहाँ पूजा कोठा बनाउनु भएको छ, जहाँ शालिग्राम शिवलिङ्ग मूर्तिहरू राख्नु भएको छ भने कपडाले ढाकिदिनु होला। रातो, सेतो, पहेँलो कपडाहरू तपाईँले देवी देवता अनुसार अथवा कुनै पनि पिताम्बरी रातो पहेँलो कपडाले त्यो भगवानको मूर्तिलाई ढाकिदिनु होला। यसो गर्नुभयो भने तपाईँको घरमा गरिएको पूजाले तपाईँलाई एक प्रकारको प्रसन्नता, सुख, शान्ति, समृद्धि भित्र्याइरहनेछन् र तपाईँलाई पनि एक प्रकारको सफलता प्राप्त हुनेछ। दर्शक महानुभावहरू, 11वटा नियम पूजामा अति आवश्यक कुराहरू र यी कुराहरूलाई फलो गरेर हाम्रो जीवनलाई सुन्दर र सफलता र एक प्रकारको ऊर्जामय बनाउनको लागि, सफल बनाउनको लागि दैनिक पूजामा ध्यान दिनुपर्ने 11वटा नियमहरूको बारेमा मैले चर्चा गरेँ। हस्त हाम्रा आगामी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि म बिदा हुन्छु। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।
Dharma Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।